हाम्रो व्यक्तिगत र आध्यात्मिक जीवनमा अगाडि बढ्नलाई मद्दत मिल्दछ। हामी याद गरौँ, प्रवक्ता इजकेलको पुस्तकको 36 अध्यायको वचन 25देखि 28मा प्रभु भन्नुहुन्छ, "म तिमीहरूलाई नयाँ आत्मा हालिदिनेछु र तिमीहरूको हृदयदेखि ढुङ्गाको आत्मा हटाएर त्यहाँ मांसपिण्डको हृदय दिनेछु। मेरो आत्मा तिमीहरूलाई हालिदिनेछु। मेरा ऐन नियमहरू अनुसार हिँड्न र मेरो इच्छाहरू पालन गर्न लगाउनेछु।" सायद हामी धेरैलाई यी वचनहरू थाहा छन् र जब हामी परमेश्वरको आत्मालाई हाम्रो हृदयमा अनुभव गर्छौँ, पवित्र आत्मालाई, तब हामीले परमेश्वरको वचनहरू अनुसार, परमेश्वरको आज्ञाहरू अनुसार हाम्रो जीवन, आध्यात्मिक जीवनलाई साँच्चै नै अगाडि बढाउन सक्नेछौँ। र जब हामी पवित्र आत्माको उपस्थिति हाम्रो हृदयमा अनुभव गर्नेछौँ, हामी परमेश्वरको एकतामा हुनेछौँ, जुन व्यक्तिगत सम्बन्धमा परिणत हुनेछ। हामी आफैमा नयाँ स्वभाव अनुभव गर्न थाल्नेछौँ, साथै ख्रिस्टीय जीवन जिउनलाई आत्मिक शक्ति पाउनेछौँ। साथसाथै येशूले जस्तै अरूको सेवा गर्ने शक्ति पनि पाउनेछौँ। यसै कारण आउनुहोस्, हामी पवित्र आत्माको दानहरू बारेमा संक्षिप्त रूपमा हेरौँ, जुन प्राय हामी सबैलाई थाहा छ। सो पहिलो, पवित्र आत्माका सात दानहरू। पवित्र आत्माका सात दानहरू यस प्रकार छन्। पहिलो, विस्डम अथवा बुद्धिको दान। दोस्रो छ अन्डरस्ट्यान्डिङ अर्थात् बुझाइको दान। तेस्रो छ काउन्सिल अथवा सल्लाहको दान। चौथो छ फोर्टिट्युड अर्थात् दृढताको दान। पाँचवा छ नलेज या ज्ञानको दान। छ छ पाइटी, धार्मिकताको दान। अनि सातौँ छ फियर अफ the lord, परमेश्वरको भयको दान। र यी दानहरूद्वारा हामी साँच्चै हाम्रो आध्यात्मिक जीवनमा हामीले गर्नुपर्ने, हामीले बुझ्नुपर्ने र हामीले सिक्नुपर्ने जे जति पनि कुराहरू छन्, ती कुराहरूको ज्ञान हामीले प्राप्त गर्न सक्नेछौँ। र दोस्रोमा छ कारिस्माई दानहरू, जुन दानहरू चाहिँ नौवटा छन् र यो हामी 1 कोरिन्थीको 12 अध्यायको भर्स 1 र 4देखि 14सम्म पाउनेछौँ। र यो अलिक लामो भएकोले मैले पढ्ने छुइनँ, तर यी नौवटा दानहरूलाई यसरी छुट्याएका छन्। अब यो नौवटा दानहरूलाई पनि विभाजन गरिएको रहेछ कि नौवटा दानहरूको मतलब चाहिँ के के हुन् भनेर। र सबैभन्दा पहिलो दुईवटा, पहिलो र दोस्रो चाहिँ यो चाहिँ एउटा टिचिङ गिफ्ट्स रे, बुद्धि र ज्ञानको दान। टिचिङ गिफ्ट्स भनेपछि हामीले प्रचार प्रसार गर्ने, अरूलाई सिकाउने, अरूलाई बुझाउने, सायद टिचिङ गिफ्ट्स चाहिँ यो। अनि दोस्रोमा चाहिँ तिनवटा दानहरू रहेछन्, जुन चाहिँ दानहरू चाहिँ साइन गिफ्ट्स अथवा चिन्हको दानहरू भनिने छन्। जस्तै ती तिनवटा चिन्हका दानहरू चाहिँ विश्वास, फेथ, चङ्गाई, हिलिङ र अचम्मका कामहरू, मिराकल वर्कहरू। अब यो चिन्हको दानहरू चाहिँ हामीले देख्नेछौँ, हाम्रा आँखाले हामीले यसलाई चाहिँ देख्न सक्नेछौँ। अनि तेस्रोमा रहेछ अर्को चारवटा, र यो चारवटा दानहरूलाई चाहिँ एउटा रिभिलेसन गिफ्ट भन्दो रहेछ। त्यो चाहिँ एउटा प्रकटन हुने दान हो। ती दानहरू चाहिँ के रहेछ त? भविष्यवाणी, प्रोफेसाइ गर्ने, आत्मा आत्मालाई छुट्याउने एउटा डिसर्नमेन्ट, पवित्र आत्मा हो कि शैतानिक आत्मा हो कि के आत्मा हो भनेर छुट्याउन सकिने दान। र अर्को रहेछ भाषाको दान, अगम्य भाषाको दान, अर्थात् हामी जिब्रोको दान पनि भन्छौँ, यसलाई भाषाको दान पनि भन्छौँ। अनि चौथोमा रहेछ अगम्य भाषाहरूलाई खुलस्त पार्ने दान, त्यसलाई इन्टरप्रेट गर्ने कि ती भाषाहरू जसले भनिरहेका छन् ती भाषाहरू चाहिँ के हो त, त्यो भाषामा चाहिँ के भनिरहेको छ, हामी त्यसको उल्था गर्ने दान पनि हामीले पाउन सक्ने गर्छौँ। र त्यो बाहेक हामीले उहाँको पवित्र आत्माको फलहरू, 9वटा फलहरू पनि छन्, त्यो पनि हामीलाई थाहा छ, जुन फलहरू हामीले गलातीको 5 अध्यायको 22 देखि 23 पाउनेछौँ। र आउने दिनहरूमा सायद यी सबै दानहरूको बारेमा हाम्रा वक्ताहरूले बोल्नेछन्। तर आज मलाई कुनै एक दानको बारेमा बोल्न आह्वान भएकोले म संक्षिप्त रूपमा भाषाको दान वा जिब्रोको दानको बारेमा भन्छु। यो दान जुन प्रकटन हुने लिस्टमा परेको छ है, भाषाको दान प्रकट हुने, हामीले देख्न सक्ने, जुन दान हाम्रो व्यक्तिगत र मण्डलीको आध्यात्मिक जीवनको यात्रामा एक सशक्त भूमिका निर्माण गर्ने दान, हामीलाई पवित्रतामा अगाडि बढाउने, हामीलाई आध्यात्मिक तरिकाले तयारी पार्ने। प्रार्थना त हामीलाई एकदमै अभिन्न हाम्रो अङ्ग के अभिन्न भाग जस्तै हो। हामी बिहान उठ्दा, सुत्दा, बेलुकी होइन, जति बेला पनि हामी प्रार्थना गरिरहेका छौँ, प्रार्थना गरिरहेका हुन्छौँ। तर जब हामी पवित्र आत्माबाट यो दान हामी पाउँछौँ, त्यसपछिका हाम्रा प्रार्थनाहरू हाम्रो आध्यात्मिक जीवनमा चाहिँ हामीले एउटा अनुभव, नयाँ कुरा हामीले के गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ। यो दानद्वारा हाम्रो व्यक्तिगत र मण्डलीको आध्यात्मिक जीवनको यात्रामा एक सशक्त भूमिका निर्माण गर्ने दान हो। त्यसैले हामी सबैले चाहिँ सर्वप्रथम भाषाको दानको इच्छा, कारण हामीलाई भाषाको दान हामीलाई प्रार्थना गर्न, हामीलाई प्रशंसा महिमा गर्न, प्रभुको प्रशंसा प्रेज एन्ड वर्सिप गर्नलाई है हामीलाई विभिन्न प्रार्थनाहरू, रोजरी प्रार्थना गर्छौँ, हामी नोभेना प्रार्थना गर्छौँ, हामी विभिन्न सन्तहरूको प्रार्थनाहरू गर्छौँ। र यी सबै प्रार्थनाहरूलाई एकदमै फलदायी बनाउनका लागि चाहिँ हामीलाई भाषाको दान एकदमै के छ, महत्त्वपूर्ण छ। भाषाको दान प्राप्त भएपछि हाम्रो प्रार्थनाको जीवनलाई बढुवा दिन्छ। अब सुरु सुरुमा हामी कसरी प्रार्थना गर्थ्यौँ भने हामी मौखिक अब प्रार्थनाबाट, प्रार्थना किताबबाट पढेर होइन, हामीले मौखिक प्रार्थनाहरू गर्थ्यौँ त्यति बेला। तर अहिले आएर अब हामीले के देख्छौँ त, हामी प्रेज एन्ड वर्सिप जस्तो क्यारिस्मा रिट्रिट हुन्छ होइन, विभिन्न हामीले प्रेज एन्ड वर्सिपहरू हाम्रो चर्चमा गरिरहेका छौँ। र यो चाहिँ एउटा सामूहिक होइन, एउटा सामूहिक प्रार्थना। र यी यस्ता प्रार्थनाहरूलाई को लागि पनि भाषाको दानले हामीलाई एकदमै निरन्तर सहायता गरिरहेको छ। प्रार्थना हाम्रो जीवनमा परमेश्वरसँगको व्यक्तिगत सम्बन्ध हो। यो एकहोरो नभएर दोहोरो प्रक्रिया हो। हामी प्रार्थना गर्छौँ के को लागि? हामी परमेश्वरसँग हाम्रो दुःख सुख, हाम्रो पापहरू खुलस्तसँग, हाम्रो आवश्यकताहरू, हाम्रो खाँचोहरू, कतिवटा हाम्रो सांसारिक जीवनमा कति कुराहरू हामीलाई खाँचो, ती सबै कुराहरू चाहिँ के गर्न सक्छौँ? प्रार्थना गरेर हाम्रो एउटा संवाद परमेश्वरको जीवन चाहिँ एउटा डाइरेक्ट कम्युनिकेसन गरी म र बिचमा यो प्रार्थनाद्वारा हामीले के गर्न सक्छौँ? खुलस्त भएर हामी परमेश्वरको अघि जान सक्छौँ। हाम्रो पाप कर्महरूलाई पनि हामी उहाँलाई भन्न सक्छौँ। उहाँबाट हामी पश्चातापी हृदय लिएर पश्चाताप गरेर मेलमिलापको संस्कारमा गएर हामीले क्षमा पाउन सक्छौँ। र यो चाहिँ परमेश्वरसँगको मैले भने व्यक्तिगत सम्बन्ध हो। यो एकहोरो नभएर दोहोरो प्रक्रिया हो। हामी प्रार्थना गर्छौँ। किन प्रार्थना गर्छौँ? हामीलाई चाहिएको मद्दत, हामीलाई चाहिएको आत्मिकी सहायता, हामीलाई चाहिएको भौतिक थोकहरू, हामीलाई चाहिएका संसारिक थोकहरू चाहिँ हामी पाउन सक्छौँ भनेर हाम्रो दुर्बलतामा, हाम्रो आत्मिकी दुर्बलतामा हामीले के गरौँ? प्रभुमा हामी चढायो भने, बिन्ती चढायो भने हामीले निश्चय नै त्यसको उत्तर हामीले पाउनेछौँ भनेर हामी विश्वासले चाहिँ र यसै कारण यो चाहिँ होइन, हामीले मात्रै प्रार्थना गर्ने, तर परमेश्वरले हाम्रो विश्वासको प्रार्थना चाहिँ सुन्नुहुन्छ अरे, अनि त्यो प्रार्थनाको जवाब चाहिँ हामीलाई दिनुहुन्छ। कतिपल्ट त हामीले माग्नभन्दा अघि नै परमेश्वरले हामीलाई दिनुहुन्छ भनेको भनिन्छ होइन। तर पनि हामी मानिस हौँ, हामी मानिस भएको कारण धेरै धेरै कमजोरी छ र हामी चाहिँ भन्छौँ होइन, हामीले प्रार्थना गर्नुपर्छ, हामीले माग्नुपर्छ भनेर हामीले त्यसो पनि हाम्रो नेचर हुन्छ। तर हामीले मागेको कुरा चाहिँ परमेश्वरले सधैँ दिनुहुन्छ। हामी परमेश्वर मात्रसँग हाम्रो हृदयमा भएको सबै कसुरहरू, कमजोरीहरू, पापहरू, आवश्यकता इत्यादिको बारेमा खुलस्त रूपमा संवाद गर्न सक्छौँ। अनि हामी यो विश्वास गर्छौँ उहाँले हामीलाई उत्तर दिनुहुनेछ, जुन मैले होइन, कारण उहाँको लागि कुनै कुरा असम्भव छैन। हामीमा ज्ञान आएदेखि है, हामी यसो फर्केर हेरौँ, हामी जब सानो थियौँ, हामी हाम्रो परिवारमा बाबाले सुरुवात त हाम्रो विश्वासको सुरुवात त प्रार्थनाबाटै त होइन। हामीले सानो हुँदाखेरि हाम्रो आमा हामीलाई प्रार्थना सिकाउँछ, मण्डलीमा हामी चर्चमा गए पनि सिस्टरहरूले हामीलाई क्याटेकिजम दिनुहुन्थ्यो, सबै प्रार्थनाबाट सुरु भएको है। यसै कारण हामी ज्ञान आएदेखि नै दैनिकी हाम्रो प्रार्थना, हामीले प्रार्थना गर्न सिक्छौँ। तर जब हामी हाम्रो जीवनमा पवित्र आत्माको उपस्थिति अनुभव गर्न थाल्छौँ, हाम्रो प्रार्थना गराइमा फरक तरिका र जति हामी फुकँदै बढ्दै जान्छौँ र विशेष रूपले यदि हामीले पवित्र आत्माको बारेमा जान्यौँ भने, आत्माको बारेमा उहाँ चाहिँ सहायता, हामीलाई सहायता दिने उहाँ चाहिँ हाम्रो हृदयमा बास गर्नुहुन्छ भनेर जब हामीले बुझ्छौँ, तब चाहिँ हाम्रो जुन चाहिँ एउटा हाम्रो विश्वासको जीवन चाहिँ धेरै धेरै परिवर्तन आउनेछ, नयाँ स्वभाव हुन्छ, नयाँ तरिकाले हामी प्रार्थना गर्नेछौँ होइन। हाम्रोमा प्रशंसा र धन्यवादको महिमाको प्रार्थना चाहिँ धेरै हुनेछ। हामी कृतज्ञतापूर्वक परमेश्वरलाई धन्यवाद चढाउँछौँ। कसको सङ्गतिमा? पवित्र आत्माको सङ्गतिमा है, फरक तरिकाले अनुभव गर्न थाल्नेछौँ। वचन सुन्न र पढ्नमा हाम्रो इच्छा जाग्नेछ। हामीले सायदै मेरो पर्सनल एक्सपिरियन्समा धेरै वर्षपछि चाहिँ पाठहरू पढ्न थालेको, बाइबल अध्ययन गर्न थालेको, जब सिएफसीमा आएपछि पाठहरू हामी त्योभन्दा अघि हामी खालि मासमा जाँदाखेरि वचनहरू सुन्यो, त्यति हो, सुन्यौँ, बिर्स्यौँ होइन। तर जब पवित्र आत्मा मेरो जीवनमा, जब पवित्र आत्मालाई मैले चिनेँ, तब चाहिँ के भयो त, मेरो जीवनमा चाहिँ एउटा नयाँ स्वभाव, नयाँ परिवर्तन भएको मैले अनुभव गर्न सकेँ। यसरी नै हाम्रो वचन सुन्न र पढ्नमा हाम्रो इच्छा जाग्नेछ। युकरिस्टमा भाग लिने दिन आतुर हुनेछौँ। मण्डलीका कार्यहरूमा अघि बढ्न जोस आउनेछ। आत्मिक साधनामा भाग लिन सधैँ तयारी हुनेछौँ। रोजरीको भक्ति, नोभेना प्रार्थनाहरू, प्रवचनहरू बाँड्न, व्यक्तिगत साक्षीहरू दिन हामी अगाडि बढ्नेछौँ। अगाडि गएर हामी प्रार्थना गर्न सक्नेछौँ।
प्रार्थना लिड गर्न सक्नेछौँ, जुन कुरा हामी पहिले गर्न सक्दैनथ्यौँ है। तर त्यसै कारण हामी जब पवित्र आत्माको दानहरूको चाहना गर्छौँ, उपस्थिति हामीमा अनुभव गर्न थाल्छौँ, तब हामी पवित्र आत्मामा अगाडि नयाँ जीवन अनुभव गर्न सक्छौँ। र भाषाको दान पाउन सरल तरिका हुन् प्रेज एन्ड वर्सिप। प्रेज एन्ड वर्सिपमा चाहिँ हामीले भाषाको दानको के पाउँछौँ? दान पाउँछौँ, जहाँ हामी सामूहिक रूपमा भेला भएर परमेश्वरको स्तुति, महिमा र धन्यवाद मुख खोलेर गर्छौँ। यसले अझ हाम्रो प्रार्थनाको जीवनलाई सशक्त बनाउनेछ। हामी सबैले इच्छा गरेर यो दान माग्नुपर्छ। यो परमेश्वरको दान भएकोले विश्वासको साथ पवित्र आत्माको सङ्गतिमा हामी पनि सहयोगी बन्नुपर्छ। पवित्र आत्माले हामीलाई दिन उहाँ तयारी हुन्छ, तर के मैले व्यक्तिगत रूपमा मैले चाहेको छु कि छुइनँ त? यदि मैले त्यो व्यक्तिगत रूपमा त्यो दान मैले चाहेको छु भने के गर्नुपर्छ? मेरो तर्फबाट पनि पवित्र आत्मालाई सहयोग पुऱ्याउनुपर्छ। आत्माले हामीलाई डोर्याउनेछ र हामीले हामीबाट पहिले नसुनेका अनौठा भाषाहरूमा प्रशंसा महिमा गरेको सुन्छौँ। जस्तै ल ल ल ल ल ल भनेर विभिन्न है हामीले नसुनेको भाषाहरूबाट त्यहाँनिर एकदम प्रशंसा महिमा भइरहेको हामीले सुन्छौँ। अनि यो भाषा चाहिँ म र परमेश्वरको बिचको एउटा डाइरेक्ट संवाद, communication, direct communication between myself and the Lord है। यसलाई चाहिँ शैतानले पनि बुझ्न सक्छ। यो जुन चाहिँ भाषाको नाम है, ल ल ल ल ल ल जुन चाहिँ उच्चारणहरू हाम्रो मुखबाट प्रस्फुटन हुन्छ, त्यो चाहिँ शैतानले पनि बुझ्न सक्छ। पवित्र आत्मा हामीले बप्तिस्मा नै पाएका छौँ। सानो हुँदा या हामी कन्भर्ट हुँदा नै हामीले बप्तिस्मा पाइसकेका छौँ, तर हामीले उहाँलाई काम गर्नु पुगेका छैनौँ। र यो प्रेज एन्ड वर्सिप यस्तो एउटा माध्यम हो जसमा हामी उहाँलाई सम्पूर्ण रूपमा अनुभव गर्न सक्छौँ। उहाँ चाहिँ एउटा ड्राइभर जस्तो हुनुहुन्छ अरे पवित्र आत्मा। कुनै एउटा रोकिएर बसेको गाडी चलाउनलाई जब ड्राइभर त्यो स्टियरिङ व्हिलमा बस्छ अरे, उसले के गर्छ त? त्यो गाडीलाई स्टार्ट गर्छ। त्यस्तै पवित्र आत्मा पनि हाम्रो हृदयमा भएको पवित्र आत्मा जो हामीले बप्तिस्मामा पाएका छौँ, जो एउटा सुसुप्त रूपमा बास गर्नुभएको छ, उहाँलाई हामीले के गर्नुपर्छ? चलाउनुपर्छ। र जसरी एउटा ड्राइभरले गाडीलाई चलाउँछ, त्यस्तै पवित्र आत्मा चाहिँ हाम्रो परमेश्वर र हाम्रो बिचको एउटा माध्यम र उहाँले सहायता गर्नुहुन्छ, उहाँले हामीलाई सिकाउनुहुन्छ, उहाँले नै हामीलाई अगाडि बढाउनुहुन्छ। यस्तै पवित्र आत्मा हाम्रो सहायक हुनुहुन्छ, हाम्रो हृदय खतोल्ने परमेश्वर हुनुहुन्छ है। पवित्र आत्मा चाहिँ हाम्रो हृदय खतोल्ने परमेश्वर हुनुहुन्छ। यहाँ चाहिँ मलाई एउटा रोमीहरूलाई सन्त पाउलले लेखेको धर्मपत्रबाट लिएको पाठ चाहिँ मलाई पढ्नु। रोमीहरूको 8 अध्यायको वचन 26 देखि यसमा यस्तो भनेको छ, पवित्र आत्माले हाम्रो दुर्बलतालाई सहायता गर्छ, किनभने कुन उचित ढङ्गले के को निम्ति प्रार्थना गर्नुपर्छ हामी यो जान्दैनौँ, तर अकथनीय आर्तनादद्वारा आत्मा आफैले हाम्रो निम्ति निवेदन गरिदिन्छन्। अनि हृदय खतोल्ने परमेश्वरले आत्माको अभिरुचि के छ, अर्थात् आत्माले परमेश्वरको चाहना अनुसार सन्तहरूको निमित्त निवेदन गरिदिन्छन् भन्ने कुरा भन्नुहुन्छ है। पवित्र आत्माले नै हामीलाई के गराउँदो रहेछ त? प्रार्थना। हामी प्रार्थना गर्न जान्दैनौँ, हामी अगाडि जान मान्दैनौँ, हामी लजाउँछौँ, पाठ पढ्नु पढ्दैनौँ न भन्दा पनि हामी पाठ पढ्नु मान्दैनौँ, होइन? तर जब पवित्र आत्मा चाहिँ हामीमा काम गर्नु थाल्नुहुन्छ, उहाँले नै हाम्रो हृदय खोतलेर चाहिँ हामीलाई सिकाउनुहुन्छ। त्यसै कारण अब हामीले के गर्नु पर्यो भने त हामीले सबैले है यो दान पाउनको लागि, यी दानहरू पाउनका लागि एकदमै दृढ विश्वासको साथ उहाँलाई। र अब हामी अर्को शनिबारको दिन हाम्रो अन्तिम दिनमा प्रेज एन्ड वर्सिप गर्नेछौँ। र म सबैलाई अनुग्रह आग्रह गर्छु कि तपाईँहरू सबैले अहिलेदेखि नै एकदमै प्रार्थना गर्नुहोस् कि पवित्र आत्मा दानहरू पाउनको लागि के दान है, मलाई कुन दानको मलाई रुचि छ, कुन दान मैले पाओस् भनेर सम्झेको छु, पवित्र आत्मा परमेश्वर त्यो दान दिनुहोस् भनेर एकदमै विश्वासको साथ प्रार्थना गर्नु। किनभने पवित्र आत्माले यो हामीले अघि मैले भनेको कोरिन्थीहरूको 1 कोरिन्थीको 12 अध्याय, 1 कोरिन्थीको जुन चाहिँ 12, 1 कोरिन्थीको 12 अध्यायको 14 पदमा चाहिँ के भनेको छ भने, तर यी सब वरदानहरू दिने एउटै पवित्र आत्मा हुनुहुन्छ, आफ्नै मर्जी अनुसार जसलाई जस्तो मन दिनु मन लाग्यो बाँडिदिने है। हामीले कति बेला कुनै कुराहरू इच्छा गरेको पनि पाउँदैनौँ होला ती दानहरू, किनभने त्यो दानको लागि हामी योग्य छैनौँ। तर पनि कहिले पनि खाली हात उठाउनुहुन्न। खालि यति थुप्रो दानहरू छ, 7वटा दान, 9वटा फलहरू, फेरि यो क्यारिस्माई दान, र यसमा कुनै न कुनै हामी निश्चय नै पाउनेछौँ भनेर एकदमै अहिलेदेखि नै तयारी हौँ, किनकि यो चाहिँ एउटा हाम्रो नयाँ जीवनको सुरुवात हुन्छ। हामीले हाम्रो मण्डलीको लागि, आफ्नो लागि मात्र होइन, परिवारको लागि मात्र होइन, तर मण्डलीका सबै भक्तगणहरूको लागि हामीले के गर्न सक्छौँ, एउटा आध्यात्मिक जीवनलाई हामी अगाडि बढाउन सक्छौँ। र आज यति भन्दै मेरो आजको विषय, मेरो वक्तव्य यतिमै चाहन्छु। र विश्वास छ तपाईँहरू सबैले कुनै न कुनै केही न केही दान यो नोभेनाबाट प्राप्त गर्नुहुनेछ। आमेन।
अब हामी पवित्र आत्मासँग प्रार्थना गर्नेछौँ। हे पवित्र आत्मा, हे पवित्र आत्मा परमेश्वर, तपाईँ हाम्रो आत्मामा आउनुहोस् र राज्य गर्नुहोस्। तपाईँले हाम्रो हृदयलाई परमेश्वरको मन्दिर अनि हामीलाई परमेश्वरको सन्तान बनाउनुहुन्छ। तपाईँकै कारण हामी परमेश्वरलाई पिता भनेर सम्बोधन गर्न सक्छौँ। हे पवित्र आत्मा परमेश्वर, तपाईँ हाम्रो हृदयमा आउनुहोस्। तपाईँको उपस्थितिद्वारा नै ख्रीष्ट हाम्रो जीवनमा जीवित हुनुहुन्छ अनि सक्रिय रूपले कार्य गर्नुहुन्छ। हे पवित्र आत्मा परमेश्वर, आउनुहोस्, किनभने तपाईँ बिना धर्ममण्डली जीवित रहन सक्दैन। तपाईँकै उपस्थितिले मात्र यस धर्ममण्डलीमा साँचो जीवन सञ्चार हुन सक्छ। तपाईँले यस मण्डलीलाई भक्त विश्वासीहरूको एक साँचो समुदाय बनाउनुहुन्छ, जुन तपाईँको दिव्य प्रेम र आपसी प्रेममा बाँधिएर एक भएको हुन्छ। तपाईँमा मात्र यो समुदाय एक जीवन्त अङ्ग बन्न सक्छ। तपाईँ बिना ख्रिस्तीय जीवन केवल विधानमा बाँधिएको अभ्यास मात्र हुनेछ, जहाँ साँचो दिव्य आनन्दको अभाव हुन्छ। तपाईँले मात्र ख्रिस्तीय जीवनलाई स्वतन्त्रता र प्रेमले भरिएको जीवन बनाउनुहुन्छ। हे पवित्र आत्मा परमेश्वर, आउनुहोस्, किनभने तपाईँ बिना जीवनको उद्देश्य अल्मलिएको हुन्छ। तपाईँको उपस्थितिले जीवनको हरेक अवसरलाई अनुग्रहको रूपमा परिणत गराइदिन्छ। तपाईँले जीवनको हरेक क्षणलाई पवित्र गराइदिनुहुन्छ। तपाईँबाट ख्रिस्तीय विश्वास, प्रेम, आशा र सेवाको जीवन सञ्चार हुन्छ।
तपाईँकै अनुग्रहद्वारा विश्वभरि छरिएका छिमेकीहरूको निस्वार्थ सेवा सम्भव हुन सक्छ। यसर्थ हे पवित्र आत्मा परमेश्वर, आउनुहोस् र सबै विश्वासी भक्तजनहरूको हृदयमा तपाईँको प्रेमको ज्वाला दन्काइदिनुहोस्। हे पिता परमेश्वर, तपाईँले विश्वासीहरूको हृदयमा पवित्र आत्माको उज्यालो छरिदिनु भएको छ। कृपया हामीलाई सधैँ सुमार्ग देखाउने पवित्र आत्माको प्रकाश अटुट रूपले दिनुहोस्। जीवनको हरेक मोडमा सद्बुद्धि दिनुहोस् अनि उहाँको सङ्गतिमा प्राप्त हुने आनन्द बर्साइदिनुहोस् भनी बिन्ती गर्छौँ ख्रीष्ट हाम्रा प्रभुद्वारा। आमेन।
म भित्रका सबै शरीरका कुरा पवित्र आत्मा मार्नुहोस्। म रित्तिँदै रित्तिँदै जान सकु, हे आत्मा मलाई भर्नुहोस्। मलाई काट्नुहोस्, मलाई छाट्नुहोस्, रित्याउनुहोस्। मलाई काट्नुहोस्, मलाई छाट्नुहोस्, रित्याउनुहोस्। भरिएर आत्मा पोखिनुहोस्, भरिएर आत्मा पोखिनुहोस्। म भित्रका सबै मूर्तिहरूलाई येशू अब हटाई बस्नुहोस्। म चोखिँदै चोखिँदै जान सकु, वचनले तपाईँका भर्नुहोस्। मलाई तोड्नुहोस्, मलाई फोड्नुहोस्, टुक्र्याउनुहोस्। मलाई तोड्नुहोस्, मलाई फोड्नुहोस्, टुक्र्याउनुहोस्। मन्दिर तपाईँको बनाउनुहोस्, मन्दिर तपाईँको बनाउनुहोस्। मेरो चरम रूप तपाईँ बन्दै जानु छ तपाईँ जस्तै, अर्पण छु प्राण शरीर सबै, जिउनु छ येशूलाई प्रेम गर्दै, शरीरमा मर्दै मर्दै वचनमा बढ्दै बढ्दै, शरीरमा मर्दै मर्दै आत्मामा बढ्दै बढ्दै जानु छ। येशू झैँ मलाई बन्नु छ। मलाई काट्नुहोस्, मलाई छाट्नुहोस्, रित्याउनुहोस्। मलाई काट्नुहोस्, मलाई छाट्नुहोस्, रित्याउनुहोस्। भरिएर आत्मा दिनुहोस्।
पवित्र आत्माका सात दान पाउनलाई बिन्ती। हे पवित्र आत्मा, मलाई प्रज्ञाको दान दिनुहोस्, धर्मको सत्य बुझ्नलाई। हे पवित्र आत्मा, मलाई समझदारीको दान दिनुहोस्, आफ्नो चालचलन सत्यसँग मिलाउनलाई। हे पवित्र आत्मा, मलाई परामर्शको दान दिनुहोस्, परमेश्वरको इच्छा जान्नलाई। हे पवित्र आत्मा, मलाई धीरताको दान दिनुहोस्, विपद सहन र संसारिक प्रलोभन जित्नलाई। हे पवित्र आत्मा, मलाई ज्ञानको दान दिनुहोस्, सबै कुराको अर्थ खोल्नलाई। हे पवित्र आत्मा, मलाई भक्तिभावको दान दिनुहोस्, परमेश्वरका प्रेमी सेवक सेविका बन्नलाई। हे पवित्र आत्मा, मलाई परमेश्वरलाई प्रेम गर्ने भयको दान दिनुहोस्, उहाँकै असीम प्रेमको याद राखी कुकर्मबाट जोगिनलाई। आमेन।
आमेन।
हे पिता परमेश्वर, पुत्र अनि पवित्र आत्मा परमेश्वर, आज हाम्रा पेन्टिकस्टको नोभेनाको दोस्रो दिनमा हजुरले आफ्नो आत्माद्वारा हामीलाई अगुवाई गर्नुभयो। मिठा मिठा वचनहरूद्वारा तपाईँले हाम्रो शुष्क हृदयलाई नवीन तुल्याउनुभयो र आफ्नो आत्माको झरी पठाएर हामीलाई नयाँ बन्नलाई आत्मिकी वरदानहरू 1 कोरिन्थीको 12 अध्यायमा लेखेका र गलातीका 5 अध्यायको 22 र 23 का फलहरूले हामी कसरी सुशोभित हुन सक्छौँ भनेर हामीलाई सिकाउनु भयो। धन्यवाद तपाईँलाई पवित्र आत्मा परमेश्वर। र यसरी अन्तमा हामी सबै धन्यवाद स्वरूप यस जयन्ती वर्षको प्रार्थना हजुरलाई अर्पण गर्छौँ। स्वर्गमा विराजित पिता, तपाईँको पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमा तपाईँले हामीलाई दिनुभएको विश्वासले साथै पवित्र आत्माद्वारा हाम्रो हृदयमा प्रज्वलित गराइएको परोपकारका ज्वालाले तपाईँको राज्यको आगमनको धन्य आशामा हामी पुनः जागृत गराइदियोस्। तपाईँको असीम कृपाले हामीलाई सुसमाचारका बीजहरू रोप्ने जोसिलो कृषकहरूकोमा रूपान्तरित गराइदियोस्। सुसमाचारका ती बीजहरूले एउटा नयाँ स्वर्ग र नयाँ पृथ्वीको निश्चित आशामा रहेका मानवता अनि ब्रह्माण्ड दुवैलाई भित्रैबाट नै रूपान्तरित गराइदियोस्। जब दुष्टताको शक्ति पराजित हुँदा तपाईँको महिमा अनन्तसम्म चम्किरहनेछ। यस जयन्तीको अनुग्रहले हामी आशाका तीर्थयात्रीहरूमा स्वर्गीय वैभवको तृष्णा जगाइदियोस् अनि त्यही अनुग्रहद्वारा हाम्रा उद्धारकर्ताको आनन्द अनि शान्ति सम्पूर्ण पृथ्वीभरि फैलियोस्। तपाईँ हाम्रा परमेश्वरलाई, जो अनन्तसम्म धन्य हुनुहुन्छ, सदा सर्वदा महिमा अनि प्रशंसा होस्। आमेन।
आमेन। महिमाको बिन्ती। पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस्, आदिमा थियो,
जसरी अहिले छ अनि सधैँभरि हुनेछ, युगानुयुगसम्म। आमेन।
आमेन।
पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा आमेन। जिसु बढाए।
जिसु बढाए।
जिसु बढाए।
जिसु बढाए।
बढाए, जिसु बढाए।